नमस्कार। आज जति पनि सोसियल मिडिया हेरेर बस्नुहुने हाम्रो गोर्खे सन्तानहरूलाई म सबित राई अनि कञ्चनजङ्घाका हाम्रा सम्पूर्ण टिम लगायत हाम्रा गोर्खा जनमुक्ति मोर्चाका अफिसका सचिव श्रीमान दिपेन देवानजीको तर्फबाट सबैलाई गोर्खे अभिनन्दन। आज पहाडको राजनीतिक चपेटमा परे तापनि सेवाको भावना सधैँ मनमा राखेर अघि आउने हामी आज सानो रिपोर्ट तपाईँहरूको नजदिकमा लिएर आएका छौँ। त्यो के हो भनेदेखिलाई विगत 2022देखि कञ्चनजङ्घा ट्रस्टले धेरैवटा काम गर्दै आएका छन्। यसमा हामीसँग जहिले पनि मिलेर काम गर्नुहुने हाम्रा रिचिङ आउट फाउन्डेसनका मित्रहरू पनि यसमा हामीसित उपस्थित थिए। यसमा 2022मा हामीले हाम्रो मानिसहरूलाई जनसेवा पुर्याउनु लागि जम्मा जम्मा हामीले 17वटा camp, free medical camp, mega medical camp गरेका थियौँ। त्यसमा हामीले जम्मा 22-23 वर्षलाई लगाएर 703 जना जस्तोको सर्जरी भएका थिए। त्यसमा 1500 जनाको जस्तो ट्रिटमेन्ट हामीले गर्नमा सफल बनेका थियौँ। त्यसरी नै 24-25मा पनि हामीले धेरैजना हाम्रो जो आमा बाबु हुनुहुन्छ, जसले आफ्नो दबाई पानीको खर्च बेहोर्नु सक्नुहुन्न, सक्नु भएको थिएन, उहाँहरूको अपरेसनको कामहरू भएको थिएन, त्यसमा पनि हामीले सहयोग गर्दै जम्मा हामीले 165 जनालाई अहिले 24-25सम्म हामीले 165 जनालाई जाति बनाउनमा सक्षम बनेका थियौँ। त्यसरी नै हामी कञ्चनजङ्घा ट्रस्ट अनि हाम्रा रिचिङ आउट फाउन्डेसन मिलेर धेरै बिरामीहरूले अर्थको खाँचो हुनाले गर्दाखेरि हामीलाई सहयोग माग्दाखेरि हामी पनि एउटा सेवा गर्ने मान्छेहरू हो र सेवाको भावना लिएर ती बिरामीहरूलाई हामी केही आर्थिक सहयोग गरौँ भनी हाम्रा सम्पूर्ण टिम मिलेर एउटा साङ्गीतिक कार्यक्रम गरेर उहाँहरूलाई हामीले 40-40 हजार दिनुमा सक्षम बनेका थियौँ। र त्यसमा पनि हामीले उहाँको हाम्रो 5 जना क्यान्सर पीडितहरूलाई हामीले 40 हजार दिएर सहयोग पुर्याएका थियौँ। आज यो विषय तपाईँहरूलाई किन सुनाउँदैछौँ भन्दाखेरि यस्तै धेरै मौकाहरू जस्तै हाम्रो आमा बाबुले, हाम्रो गरिब कमानका आमा बाबुहरूले पाउनु सकेका छैनन्, उहाँहरू सुर्ताइरहेका होलान् आफ्नो बिरामीलाई लिएर। त्यो बिरामीलाई सुर्ताउँदाखेरि हामीले सोच्यौँ होइन, यसपालि पनि हामीले एकचोटि प्रयास गर्नुपर्छ भन्ने हेतु लिएर, एउटा उद्देश्य लिएर फेरि हामी यो फेब्रुअरी 15 तारिक, शुभ दिन पनि पऱ्यो होइन, शिवरात्रि छ, त्यसमा शिवरात्रिको दिन मानव सेवा नै माधव सेवा भन्ने सोच लिएर 15 तारिक फेरि एउटा मेडिकल मेगा क्याम्प गर्न लागिरहेको छौँ। यसमा सम्पूर्ण पहाडका जनताहरूलाई जो जो बिरामी हुनुहुन्छ, जो जो सक्षम हुनुहुन्छ, एड्रेस अब सेक्रेड हार्ट चर्च, यो जुन हाम्रो सिंहमारी पार्टी अफिस कार्यालय गोर्खा जनमुक्ति मोर्चाको कार्यालय छ, त्यसको अगाडिपट्टि सेक्रेड हार्ट चर्च छ। त्यो चर्चमा हामीले फ्री मेडिकल मेगा क्याम्प गरिरहेको छौँ। त्यसमा हामीले हाम्रो डिपार्टमेन्ट यसपालि general medicine, general surgery, orthopaedic, physiotherapy, paediatric, ENT र गाइनोका डक्टरहरू त्यस समय उपस्थित रहनेछ। र यसको निम्ति सम्पूर्ण हाम्रा दार्जिलिङका धेरैवटा समष्टिका हाम्रा दाजुभाइहरूलाई भन्न चाहन्छौँ, तपाईँहरूले आफ्नो गाउँको बुढोपाकाहरू छन्, जो गरिब दुखी बिरामीहरू छन्, उहाँहरू सक्षम छैन भनेदेखिलाई एउटा मानव सेवा सम्झेर तपाईँहरूले पनि समाजको तर्फबाट पनि यस मेगा क्याम्पमा ल्याएर उहाँहरूलाई एउटा जाति पुर्याउने, एउटा औषधि भए पनि दिलाउने कार्य गर्नुहुन्छ भन्ने विनम्र निवेदन हामी लिएर यसरी उपस्थित भएका छौँ। साथै हामी आज यस मिडिया मार्फत भन्न चाहन्छौँ, हाम्रो दार्जिलिङ अस्पतालमा धेरै यस्ता बिरामीहरू छन् जसले आफ्नो तारिकहरू, अपरेसनको तारिकहरू पर्खिरहेका छन्। उहाँहरूलाई पनि भन्न चाहन्छौँ, हेर्नुहोस्, तपाईँहरूको त्यो डेट पर्खिँदा कोही बेला बिरामीहरू छिपिएर अझै त्यो घातक बनेर जान्छ। ती बिरामीहरूलाई पनि तपाईँहरूले पनि सहजै हाम्रोमा आएर आफ्नो बिरामी जति पनि छ रिपोर्टहरू लिएर आएर तपाईँहरूको हामी हप्ता 10 दिनभित्रमा तपाईँको अपरेसन गराउने एउटा बाटो बनाउने छौँ भन्ने एउटा त्यो विषय लिएर आज तपाईँहरूको समक्षमा हामी यसरी उपस्थित भएका छौँ। र यसको निम्ति अझै खुला रूपको जानकारी जस्तै गाइनोमा तपाईँको कुन चाहिँ कुन चाहिँ अपरेसन हुनसक्छ, जस्तै हाम्रो फिजिसियनमा जेनरल सर्जरीमा के के अपरेसन हुनसक्छ त्यसको पनि म जानकारी दिन चाहन्छु। त्यसको निम्ति हाम्रो दिपेन देवानज्यूलाई पनि यो जति पनि सर्जरीको विषयहरू दिनुभएको छ हामीलाई, उता सिक्किमबाट मणिपालका हाम्रा जति पनि सहयोगी डक्टरहरू हुनुहुन्छ उहाँहरूले यो विषयलाई पनि तपाईँलाई अलिकति जानकारी दिएको राम्रो।
नमस्कार सम्पूर्णमा, र विशेष फेरि पनि हजुरहरूलाई हामी यहाँबाट निमन्त्रण जनाउँदछौँ कि आगामी 15 तारिक सिंहमारी यो सेक्रेड हार्ट चर्चमा हामी बिहान 10:30देखि एउटा हेल्थ क्याम्प गर्न गइरहेछौँ। र यो हेल्थ क्याम्पमा हामीले धेरै डक्टरहरू बोलाएको छौँ, जसमा चाहिँ विशेष गरेर सर्जरी गर्ने डक्टरहरू पनि हुनुहुन्छ हामीसित। यसमा तपाईँहरूले कतिजना एकदमै बिमारी भइरहेको होला है, जसलाई हाइड्रोसिलहरू भइरहेको होला है, अब ल्याप्रोस्कोपिक प्रब्लमहरू भइरहेको होला, गाइनोको प्रब्लम भइरहेको होला, होइन? अनि र जति पनि तपाईँको अहिले सिस्टहरूको जुन चाहिँ अपरेसनहरू छ, यो अपरेसनहरूको लागि तपाईँहरू धेरै चिन्तित भइरहनु भएको छ होला, होइन? यस विषयलाई तपाईँहरूले सहजै आगामी 15 तारिक सिंहमारी सेक्रेड हार्टमा आएर डक्टरसँग कन्सल्ट गरेर तपाईँहरूले चाँडै नै यसमा तपाईँहरू लाभान्वित हुनु सक्नुहुन्छ भन्ने हामी यहाँबाट जानकारी गराउँछौँ। र साथसाथै हामीसित धेरै अरू डिपार्टमेन्टहरू पनि छ, जस्तै ENT department छ। ENT डिपार्टमेन्टमा तपाईँहरूले आफ्नो कान, घाँटी, नाक है, सबै त्यो पनि देखाउन सक्नुहुन्छ। र तपाईँहरूलाई यदि युटेरस भएको छ है, जस्तो युटेरस भएको प्रब्लमहरू अहिले समाजमा धेरै बेसी भइरहेको छ है, नानीहरूलाई, विशेष रूपमा नानीहरूलाई युटेरसको प्रब्लमहरू भइरहेछ। यो प्रब्लमहरू यो जस्तै यसको लागि पनि तपाईँहरूले डक्टरलाई यहाँनिर आएर देखाउन सक्नुहुन्छ है। र यसरी नै धेरै अरू पनि डिपार्टमेन्ट छ, जस्तै तपाईँहरूको बिमारीमा तपाईँको अन्य कतिवटा अब फिजिकल प्रब्लमहरू होला है, यस विषयलाई पनि तपाईँहरूले यहाँनिर आएर जाँच गराउन सक्नुहुन्छ। र चाँडै नै हामी तपाईँको यो 15 तारिक जुन डक्टरले हामीलाई एसिस्ट गर्नुहुन्छ अनि जसलाई चाहिँ तपाईँहरूलाई चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ र अलिकति बिमारी बेसी मात्र भएको अवस्थामा हामी हजुरहरूलाई मणिपालमा लगेर चाँडै नै तपाईँहरूलाई राम्रोसँग देखाएर तपाईँहरूलाई हामी जाति बनाएर ल्याउनेछौँ भन्ने हामी हजुरहरूलाई विश्वस्त गराउन चाहन्छौँ। र हजुरहरूलाई फेरि पनि अपिल गर्छौँ, हेर्नुहोस्, यो मौका हो, यस मौकामा तपाईँहरू आएर जति पनि दार्जिलिङ वरिपरि मात्रै नभएर दार्जिलिङ, खरसाङ, कालिम्पोङ कहीँबाट पनि आउनु सक्नुहुन्छ भने तपाईँहरू आउनु सक्नुहुन्छ। र यहाँनिर तपाईँहरूले बिहान 10:30देखि बेलुकी 4:30सम्म तपाईँहरूले डक्टरलाई जाँच गर्न सक्नुहुन्छ। र यति नै भन्दै है, आज हजुरहरूलाई यति नै हजुरहरू समक्ष हाम्रो अपिल राख्दै हजुरहरूलाई विनम्र निवेदन गर्दै आजको यो सानो मेसेज हामी यही नै समाप्त गर्दछौँ। नमस्कार।